हिरासतमा अझ बढी क्रान्तिकारी भएर बसेको छ र
उहाँ त अनसन हुनुहुन्छ भन्ने कुरा छ भित्रै, कि के हो?
उहाँ भोकै हुनुहुन्छ, केही खानु भएको छैन।
हो र?
भित्रै क्रान्ति छ, प्रहरीहरू त्राइमाम त्राइमाम छन्, पुरै निगरानीमा छन्, डाक्टरहरू सबै अगाडि राखेका छन्, किनभने क्यान्सर सर्भाइभर उहाँ, हिम्मत कम भएको छैन। एउटा कुरो चाहिँ फेरि पनि भन्छु,
भनेको दुर्गा प्रसाई भित्रै आन्दोलित हुनुहुन्छ त्यसो भए?
मजाले भित्रै आन्दोलित हुनुहुन्छ, उहाँ किञ्चित पनि विचलित हुनुभएको छैन। यो देखाइएको मात्रै हो, तर मलाई मुद्दा चाहिँ भित्र प्रधानमन्त्री कार्यालयबाट, उनका सचिवालयबाट र विभिन्न ठाउँबाट लगाइएको छ। 3टा 4वटा मुद्दा लगाइएको रहेछ। पक्राउ पुर्जी चाहिँ जुन महिलालाई अभद्र बोली बोल्यो भनेर भनिएको छ त्यो देखाइएको छ, तर भित्री खेल अर्कै चाहिँ उनलाई फसाउन खोजिएको छ।
देखाइयो,
जसरी दुर्गा प्रसाईलाई समातियो, कसको प्रोटेस्टमा समातियो भन्दा रासपाका नेत्रीको प्रोटेस्टमा हो, उनले तपाईँको क्लेम गरिन् अनि समात्यो। त्यसपछि रविलाई क्र्याप पार्न खोज्यो।
चर्चा उता भयो।
अब के भयो भने यहाँ दुर्गा प्रसाई अभियान र रविको पार्टी बिच नै डिबेट गराइयो। पहिले दुर्गा समाइयो, अनि दुर्गाका अब समर्थकहरू वा तपाईँको दुर्गाका देशैभरिका आन्दोलनकारीहरू आन्दोलित भए। त्यसपछि रवि समात्न खोजिँदैछ। अब यो दुईटा आन्दोलनकारी एक हुने सम्भावना छैन नि। उदयमान युवाहरूलाई सखा पार्ने गेममा सम्पूर्ण शक्तिहरू लागेको छ, त्यसको मतियार केपी ओली भएका छन्।
अब के यो सफल को हुन्छ त? दुर्गा प्रसाई पक्ष हुन्छ कि प्रतिपक्षी हुन्छ कि सत्ता पक्ष होला, के हुन्छ यहाँ?
वातावरणले के भनेछ? टुडी खेलबाट कसले कसलाई लखेट्यो? बालबाला प्रधानमन्त्रीलाई युवाहरूले लखेटे। दरबार मार्गबाट कसले कसलाई लखेट्यो? बालबाला प्रधानमन्त्रीलाई जनताले युवाले लखेटे। अमेरिकामा कसलाई जुत्ताको माला खायो भन्ने आरोप छ, वा जुत्ता प्रहार भयो भन्ने आरोप छ, वा आधिकारिक कार्यक्रममा तपाईँको स्थगित गरेर को भाग्नु पर्यो? केपी ओली भागे नि। सत्ता र शक्तिको दुरुपयोग गरेर जनता दुःख दिउन्, बालेनलाई सताउन्, दुर्गा प्रसाई थुनुन्, वा रविलाई जेल हाल्ने प्रयास गरोस्, वा हामीलाई मुख बन्द गर्ने काम गरून्। जनता जागिसकेका छन्, जनताले यसको हिसाब किताब गर्छन्।
किनभने सत्य दुर्गा प्रसाईले गलत गरेको थियो, नचाहिँदो कुरा काम गरेको थियो भने हामी पनि उहाँको समर्थनमा आउँदैन थियौँ। तर दुर्गा प्रसाई सही छन्, उहाँले गलत गरेको छैन भनेर यी जनताहरू सडकमा आएका हुन् र लाखौँ लाख जनताहरू यो काठमाडौँ आउँदैछन्। अब यो दसैँ छ नि, देशभरिका मान्छेले यो काठमाडौँमा मान्छन् र सिंहदरबारभित्र हामी दसैँ मनाउँछौँ। योचोटि मार हामी सिंहदरबारभित्र हान्छौँ।
हिजो हाम्रो दुर्गा प्रसाई छोडेन, अब मेचीदेखि महाकालीका सबै अभियन्ताहरू अब यहाँ झर्दैछन् माइतीघरमा, आज झर्दैछन् हाम्रो, आज झर्दैछन् हाम्रो।
कहिले कहिले झर्दैछ
अब यहाँ 20औं 50औं हजार मान्छे भोलिसम्म हाम्रो यहाँ ठेक्ने ठाउँ हुँदैन माइतीघरमा दुर्गा प्रसाईको लागि।
के का लागि?
अबसम्म दुर्गा प्रसाई रिहा हुँदैन नि, हाम्रो माइतीघरमा आन्दोलन भइरहन्छ। हामी यो दसैँ तिहार भन्दैनौँ, जुन दिन हाम्रो दुर्गा प्रसाई निस्किन्छ नि हाम्रो त्यो दिन भनेको विजय जुलुस हुन्छ। सुरक्षाकर्मीलाई पनि छेक्नलाई अब धौ धौ हुने दिन अब हामी निकाल्दैछौँ। यहाँ कति दिन छेक्छ यहाँ, हामी ज्यान दिन तयार छौँ। दुर्गा प्रसाईलाई हामी निकालेर छोड्छौँ। हेर्दै जानुहोस् कति दिन लड्छ। दुर्गा दाइले भने त 24 दिन थुन, 25 दिनको दिन फेरि के हुन्छ भन्ने कुरा त त्यो अब हामीले देखाउनै बाँकी छ कि।
देशको युवा शक्तिलाई देशमा राखेर देशको विकास गर्नुपर्छ भन्ने आवाज उठाउनु भएको उहाँलाई चाहिँ सरकारले एउटा अनर्गल आरोप लगाएर अहिले बन्दी बनाएको छ।
हिरासतमा अझ बढी क्रान्तिकारी भएर बसेको छ र
उहाँ त अनसन हुनुहुन्छ भन्ने कुरा छ भित्रै, कि के हो?
उहाँ भोकै हुनुहुन्छ, केही खानु भएको छैन।
हो र?
भित्रै क्रान्ति छ, प्रहरीहरू त्राइमाम त्राइमाम छन्, पुरै निगरानीमा छन्, डाक्टरहरू सबै अगाडि राखेका छन्, किनभने क्यान्सर सर्भाइभर उहाँ, हिम्मत कम भएको छैन। एउटा कुरो चाहिँ फेरि पनि भन्छु,
भनेको दुर्गा प्रसाई भित्रै आन्दोलित हुनुहुन्छ त्यसो भए?
मजाले भित्रै आन्दोलित हुनुहुन्छ, उहाँ किञ्चित पनि विचलित हुनुभएको छैन। यो देखाइएको मात्रै हो, तर मलाई मुद्दा चाहिँ भित्र प्रधानमन्त्री कार्यालयबाट, उनका सचिवालयबाट र विभिन्न ठाउँबाट लगाइएको छ। 3टा 4वटा मुद्दा लगाइएको रहेछ। पक्राउ पुर्जी चाहिँ जुन महिलालाई अभद्र बोली बोल्यो भनेर भनिएको छ त्यो देखाइएको छ, तर भित्री खेल अर्कै चाहिँ उनलाई फसाउन खोजिएको छ।
देखाइयो। यो अवस्थामा तपाईँहरू कसरी प्रस्तुत हुने त्यसो भए? यहाँका समर्थकहरू कसरी लिड कसले गर्छ? अब रानोभित्र हुनुहुन्छ, मौरीहरूको हालत के हुन्छ?
होइन, कोही यहाँ 3 करोड नेपाली जनता आफै रानो हो, कोही रानो होइन। उनले एउटा आवाज उठाइदिएका हुन् र सही मार्गमा राष्ट्रिय मुद्दामा हामी सँगै छौँ, हामी विद्रोह गर्दैछौँ। अब केपी ओली तपाईँ 14 वर्ष बस्नुभयो, के के सजाय पाउनुभयो त्यो आफ्नो ठाउँमा कुरा होलान्। तपाईँ आफै 14 वर्ष बसेर ब्याज खाँदै हुनुहुन्छ। अब दुर्गा प्रसादलाई कति दिन हिरासत राख्दै हुनुहुन्छ, उसको ब्याज खाएर उनले जुन प्रतिशोध छाँच्छन् त्यसपछि सामना गर्न सक्नुहुन्छ भनेर म प्रश्न गर्न चाहन्छु।
तपाईँ आफै पनि एउटा राष्ट्रवादका कुरा गरिरहनुहुन्छ, धर्मको कुरा गरिरहनुहुन्छ, होइन, राज संस्थाको कुरा गरिरहनुहुन्छ। यी सबै राष्ट्रवादी भनिएका साथीहरूले दुर्गा प्रसाईलाई अहिले कहाँ थापेनन् त्यसो भए?
यसो छ, जुन मुद्दा माहौल देख्दा तपाईँलाई जुन मुद्दा उनलाई लगाइएको छ नि, बाहिर आवरणमा देखाइएको छ नि, त्यो मुद्दामा अनुहार देखाएर आउन मानेन तपाईँको इन्टेलेक्चुअलहरू, बुद्धिजीवी सर्कलहरू, उनकै पक्षमा जोरदार आवाज उठाउनेहरू पनि त देखिएको छैन नि।
यहाँको माहौल देख्दा हजुर।
किनभने धेरै ठुलो गेम खेलिएको छ क्या। तपाईँ एउटा ध्यान दिनुहोस् न, जसरी दुर्गा प्रसाईलाई समातियो, कसको प्रोटेस्टमा समातियो भन्दा राजसभाका नेत्रीको प्रोटेस्टमा हो, उनले तपाईँको क्लेम गरिन् अनि समात्यो। त्यसपछि रविलाई क्र्याप झ्याप पार्न खोज्यो।
चर्चा उता भयो।
अब के भयो भने यहाँ दुर्गा प्रसाई अभियान र रविको पार्टी बिच नै डिबेट गराइयो।
अह
पहिले दुर्गा समाइयो, अनि दुर्गाका अब समर्थकहरू वा तपाईँको दुर्गाका देशैभरिका आन्दोलनकारीहरू आन्दोलित भए। त्यसपछि रवि समात्न खोजिँदैछ। अब यो दुईवटा आन्दोलनकारी एक हुने सम्भावना छैन नि।
अह अह
हेर्नु गेम खेलेको, अमेरिका बसेर केपी ओलीले यो डिजाइन गर्दैछन् क्या यहाँ, बुझ्नुभयो नि।
अह
एक हप्ता अगाडि पक्राउ पुर्जी गरेको मान्छेलाई एक हप्तापछि किन समातेको?
अह
कारण के हो त भन्दा उनी अमेरिका गए, अब गेम खेल्दैछन्। अनि अब यिनीहरू दुईजना मिल्दैनन्, अब यिनीहरू दुईजना पनि मिलेनन्, फेरि पनि यो रविलाई पनि समाइयो भने अब अर्को टार्गेट केपी ओलीको बालेन शाह हुन्छ। त्यो अमेरिकामा यो ग्रान्ड डिजाइन बन्दैछ।
त्यहाँसम्म पुग्न सक्लान् केपी ओली? बालेनसम्म पुग्न सक्लान्?
अनि यसै गरी यिनीहरूले डिभाइड एन्ड रुल अन्तर्गत काम गरिरहेछ नि त, यो गर्छन् नि। त्यसैले नेपाली जनताहरू एक हुन आवश्यक छ। यो जुन मुद्दा परेको छ, यो मुद्दाको कारणले तपाईँहरू जो जो आउनुभएको छैन तपाईँहरू आउनुहोस्, भित्री खेल अर्कै छ। जब केपी ओली प्रधानमन्त्री हुनुहुन्थेन र पनि दुर्गा प्रसाई पक्राउ गर्नु पर्यो भनेर आइजिबी र प्रचण्डलाई केपी ओलीले दबाब नदिएको होइन नि। त्यसैले आइजिबीले मानेनन्, प्रचण्डले मानेनन्, अनि आफू प्रधानमन्त्री हुने बित्तिकै आफ्ना प्रवक्ता मार्फत, सरकारको प्रवक्ता मार्फत पोखरामा आइजिबी विरुद्ध जिब्रो थुतिदिन्छु भन्न लागेको होइनन् केपी ओलीले। अब अहिले एउटा इस्यु आयो जुन काण्डमा दुर्गालाई बदनाम गराउनु पाए उनीहरूले, अनिखेरि त्यो इस्युमा उनीहरू दुर्गाजीलाई भित्र हाले होइन। तर गेम अर्कै हो, भित्र मुद्दा अर्कै अर्कै लाउन खोजिरहेछन् कि। यो सबै नवशक्तिहरू हुन्, उदयमान युवाहरूलाई सखा पार्ने गेममा सम्पूर्ण शक्तिहरू लागेको छ, त्यसको मतियार केपी ओली भएका छन्।
अब के यो सफल को हुन्छ त? दुर्गा प्रसाई पक्ष हुन्छ कि प्रतिपक्षी हुन्छ कि सत्ता पक्ष होला, के हुन्छ यहाँ?
वातावरणले के भनेछ? टुडी खेलबाट कसले कसलाई लखेट्यो? टुडी खेलबाट कसले कसलाई लखेट्यो? बालबाला प्रधानमन्त्रीलाई युवाहरूले लखेटे। दरबार मार्गबाट कसले कसलाई लखेट्यो? बालबाला प्रधानमन्त्रीलाई जनताले युवाले लखेटे। अमेरिकामा कसलाई जुत्ताको माला खायो भन्ने आरोप छ, वा जुत्ता प्रहार भयो भन्ने आरोप छ, वा आधिकारिक कार्यक्रम तपाईँको स्थगित गरेर को भाग्नु पर्यो? केपी ओली भागे नि। सत्ता र शक्तिको दुरुपयोग गरेर जनता दुःख दिउन्, बालेनलाई सताउन्, दुर्गा प्रसाई थुनुन्, वा रविलाई जेल हाल्ने प्रयास गरोस्, वा हामीलाई मुख बन्द गर्ने काम गरून्। जनता जागिसकेका छन्, जनताले यसको हिसाब किताब गर्छन्।
अब दुर्गा प्रसाईको रिहाई भएन भने समर्थकहरूको कसरी अगाडि बढ्ने सोच छ, के छ यहाँनिर, के देखिन्छ?
यो आन्दोलनले उनको रिहाई हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन, किनभने यो सरकार परिवर्तन हुनसक्छ। केपी ओली यता नआइकन पनि तपाईँको ढुलमुल छ क्या सरकार, आफ्नै खुट्टामा उभिएका छैनन् उनी। तर चाल चाहिँ उनी जब प्रधानमन्त्री भए तपाईँ कुलमान प्रहार गरे, बालेनमा त तपाईँको सतमै युद्ध भयो, दुर्गा प्रसाईलाई आज हाले, रविलाई तपाईँको जेल हाल्नलाई तपाईँको पार्टी कार्यालय नै एक किसिमले सादा पोसाकमा प्रहरी पठायो भन्ने कुरा छ। रवि आतङ्कित भएको छन्। तपाईँ हेर्नुहोस् न, दुर्गा के अरे केपी ओली प्रधानमन्त्री भएपछि यो देशमा आतङ्कित को भयो भन्दा जनता भयो। जनताको नेता हो नि त दुर्गा प्रसाई, जनताको नेता हो नि त बालेन शाह, रवि लामिछाने, हामी सबै, तर कुलमान घिसिङ, यो सबै सत्य कुरा हो नि त। तर यी सबैलाई आतङ्कित गराउने केपी ओली को हो नि त? प्रश्न चिन्ह खडा छैन। हो, यो विरुद्ध जनताले प्रतिवाद गर्छन्। ढिलो चाँडो, ढिलो त सवालै छैन, चाँडै दसैँ तिहार लगतै यो व्यवस्था र यी नेताहरू लखेट्ने दिन आउँदैछ, त्यो जनताले त्यो आफ्नो अभिभार पुरा गर्छन्।
यो माइतीघरको सडकबाट के भन्नुहुन्छ केपी ओलीलाई तपाईँ, प्रधानमन्त्रीज्यूलाई?
प्रधानमन्त्रीज्यू, कहाँ कहाँबाट भाग्नुहुन्छ तपाईँ? तपाईँलाई रातो मच्छिन्द्रनाथको जात्रामा तपाईँको विरोध हुन्छ, इन्द्र जात्रामा तपाईँको विरोध हुन्छ, बालेन टी सर्ट लाउँदा तपाईँ तर्सिनुहुन्छ, अनि टुडी खेलमा तपाईँलाई युवाहरूले केपी चोर देश चोर भन्छन्, बालोट के अरे दरबार मार्गबाट धपाउँछन्, अमेरिकामा बहिष्कार हुन्छ। भागेर जाउँ कुन ठाउँ जाउँ, मैले नबेचेको सहर छैन। त युवा उसले नबेचेको कुनै देश छ यिनीहरूले? ती युवाहरूलाई त प्रतिशोध साध्नु छ नि। जसरी आज अमेरिकामा साधे, अब साउदी, कतार, तपाईँको विश्वको कुनै पनि ठाउँ जाउन् न, नेताहरूलाई यसै गरी देशद्रोहीहरूलाई जनताले ठाउँको ठाउँ तह लाउँछन् र लुकेर हिँड्नुपर्ने दिन आउँछ। यहाँ त सुरक्षाकर्मीहरूले उनीहरूलाई सुरक्षा देला, अमेरिकन सुरक्षाले कर्मीले त दिएन, बेलायतले त दिँदैन।
भनेको
त्यसकारण यिनीहरूले सिलिन्डर गर्छन्। आज दुर्गाजी समातेको छ, तर निकट धेरै चाँडो नेपालका नेताहरूले जनता माथि जनता सामु आफूलाई सेलेन्डर गर्छन् भन्ने मलाई विश्वास लागेको छ।
दशैं तिहारपछि त्यसो भए केही पाक्दैछ नेपालमा सडकबाट?
धेरै ठुलो महासङ्ग्राम हुँदैछ कार्तिक 24 गतेबाट दसैँ तिहार र छठको ठ्याक्क पर्सिपल्ट। त्यो महासङ्ग्राममा हामी सबै दुर्गाजी, हामी सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू, तेरो पार्टी मेरो पार्टी नभनी हामी एउटा महासङ्ग्रामको युद्ध छेडेका छौँ। त्यसको लागि घर दैलो कार्यक्रमहरू जारी छ, जनता जगाउँदैछौँ। त्यसको एउटा हावाहुन्डरी देखेर यिनीहरूले त्योभन्दा अगावै सरेन्डर गर्छन् भन्ने मलाई पुरै विश्वास छ।
हस्, धन्यवाद यहाँलाई। हस्, thank you.
जय नेपाल आमा।
तपाईँ यो दुर्गा प्रसाईको लागि होला होइन आन्दोलन गरेर आएको?
हजुर, हो, दुर्गा प्रसाई लागि हो।
दुर्गा प्रसाईको लागि खोइ त रिहा भएन नि दुर्गा प्रसाई त,
दुर्गा प्रसाई बिस्तारै रिहा हुन्छन्। दुर्गा प्रसाई रिहा भएको भोलिपल्ट यो सत्ता परिवर्तन हुन्छ।
अस्पतालबाट हिरासतमा पुर्याइसक्यो सरकारले।
होइन, अस्पतालबाट हिरासतमा पुर्यायो, फेरि आज अस्पतालमै फिर्ता गरेछ। र अब यो दुर्गा प्रसाईलाई थुनेको होइन क्या, यो नेपालका 3.5 करोड नेपाली जनताको भाग्य र भविष्य थुनेको थियो, बुझ्नु भएन?
दुर्गा प्रसाईमाथि आरोप छ नि त महिलाको चरित्र हत्या गरे भनेर होइन दुर्गा प्रसाईले,
कसले? दुर्गा प्रसाईले कसरी महिलाको चरित्र हत्या गरेछ? त्यो पहिले त्यो महिलाले के बुझ्नुपर्छ भने महिला पनि महिला ठाउँमा बस्नुपर्छ। र कान्तिपुरको फ्रन्ट पेजमा
त्यो त फेको भनेर चाहिँ भनिरहेछन्, सञ्चार माध्यममा त्यसरी आएको छ।
कान्तिपुरले छापेको न्युज फेक हुन्छ? तपाईँले अहिले यहाँ बोल्दै गएर फेक हुन्छ? यो कुरा हामीले पनि विचार गर्नुपर्छ क्या। कान्तिपुरमा हेड न्युज आएको त्यो कुरा कसरी फेक हुन्छ? त्यो फेक हुनै सक्दैन। त्यो के छ भने भ्रम सिर्जना गर्ने।
अहिले त सञ्चार माध्यममा के पनि आइरहेको छ, दुर्गा प्रसाईले आरोपलाई चाहिँ आफूले चाहिँ स्वीकार गरे भन्ने कुरा पनि आएको छ सञ्चार माध्यममा।
होइन, दुर्गा प्रसाई यस्तो मान्छे हो नि, त्यो तपाईँले नसोच्नुहोस् कि दुर्गा प्रसाई भनेको दोस्रो जङ्गबहादुर हो, बुझ्नु भएन? आजै भ्रष्ट दलाल तस्कर माफियाहरूलाई तल आउने एउटा चाहिँ मसिया हो। र दुर्गा प्रसाईलाई 2-4 दिन थुन्दैमा केही हुँदैन। यो दुर्गा प्रसाईलाई थुन्नु भनेको दुखी गरिब असहाय अशक्त सर्वहारा भुइँ मान्छेहरूको आवाज बन्द गर्नु हो। यहाँ तपाईँको चाहिँ लाखौँ युवाहरूको चाहिँ आवाज बन्द गर्नु हो। आज 55 डिग्रीको तातो घाममा युवाहरू चाहिँ काम गर्न बाध्य छन्, तपाईँको चाहिँ मर्न बाध्य छन्, अङ्गभङ्ग हुन बाध्य छन्, यहाँ ठगिन बाध्य
त्यही दुर्गा प्रसाईले 100 जना महिलालाई उद्धार गरे होलान्, त्यसको बदलामा एउटा महिलालाई मार्न त पाइँदैन नि भन्ने प्रश्न उठ्यो क्या
होइन। त्यो मारेको छैन, उनको नाम पनि लिएको छैन। यो दुर्गा प्रसाईलाई त्यो महिलाको नाम गरेर यो अहिलेको सरकारले फसाउन यो हजुर
सञ्चारमा। फेसबुकमा देख्नु भएन उहाँले कसरी लेख्नुभएको छ, फेसबुकमा लेख्नुभएको छ नि त होइन सम्बन्धित महिलाले, पीडित महिलाले।
होइन, उहाँले होइन फेसबुकमा लेख्नु नलेख्नु त फेसबुकमा लेख्नु। सबैभन्दा पहिले दुर्गा प्रसाईलाई थुन्नुपर्छ भनेदेखि केपी ओलीलाई थुन्नुपर्छ। केपी ओलीले घर घरमा ग्यासको पाइप ल्याइन्छु भनेको ल्याइदियो, पानी जहाज कुदाउँछु भनेको पानी जहाज कुदायो, रेल कुदाउँछु भनेर तपाईँको चाहिँ अफिस खोल्यो, रेल कुदायो। आज जनतालाई कति ढाँटेको छ। यही माइतीघर मण्डला उखु किसानहरू तपाईँको चाहिँ उखुको भुक्तानी वर्षौँ वर्षको नपाउँदाखेरि आएर आन्दोलन गर्दाखेरि दुईजना उखु किसानहरू यहाँ मरे, तर त्यो सरकारले देख्यो। रवि लामिछाने तपाईँको गृहमन्त्री भएर बसे। आज तपाईँको चाहिँ लाखौँ जनताहरूको चाहिँ निक्षेप तपाईँको चाहिँ खाएर सहकारीको पैसा ठगेर आज मकै पोलेको पैसा तपाईँको चाहिँ बाख्रा कुखुरा बेचेको पैसा तपाईँको सागको मुन्टा बेचेको पैसा ठेला गाडामा काम गरे मान्छेले चाहिँ घर घरमा गएर पोचा लगाएको पैसाहरू खाएर हिँड्नु अप्ठ्यारो लाग्दैन अलिकति।
किन दुर्गा प्रसाईले त अब अदालत अझै थप तिन दिन बस्ने भइसके।
थुन्ने हो भने रवि लामिछाने थुन्नुपर्छ। सुन्नुहोस्, थुन्ने हो भनेदेखि केपी ओलीलाई थुन्नुपर्छ, शेरबहादुरलाई थुन्नुपर्छ, प्रचण्डलाई किन नथुनेको त? प्रचण्डले त उतै खुल्ला मञ्चमा भने होइन तपाईँको चाहिँ कार्यक्रममा 5000को चाहिँ म जिम्मा लिन्छु भनेर किन नथुनेको भने तपाईँहरूले पनि बुझ्नुपर्छ क्या यस्ता कुराहरू भ्रम सिर्जना गर्ने होइन। दुर्गा प्रसाईलाई थुन्नु भनेको आज लाखौँ दुखी गरिब उत्पीडित जनताहरूको चाहिँ आवाजलाई चाहिँ थुन्नु हो। र अब यो आवाज कसरी विस्फोट हुँदैछ र दुर्गा प्रसाईलाई थुनेर केही हुँदैन, कसरी अब यो देशमा आगो बल्दैछ अब हेर्दै गर्नु।
दुर्गा प्रसाईको बोल्ने शैली भएन भन्छन् क्या कतिले।
बोल्ने शैली नभएर त अनि तपाईँको चाहिँ विदेशमा अलपत्र परेको मान्छेहरूलाई ल्याउने, त्यहाँबाट तपाईँको चाहिँ गरिबलाई के अरे खाना नपाउनेलाई खाना दिने, लाउन नपाउनेलाई लाउन दिने, अनि अप्ठ्यारोमा परेको मान्छेहरूलाई चाहिँ उद्धार गर्ने, दुखी गरिबलाई न्याय गर्ने मान्छे चाहिँ ले चाहिँ के बोल्नुपर्ने र हजुर नमस्कार गरेर तपाईँको चाहिँ दौरा सुरुवाल लाएर हिँड्नेहरूले चाहिँ लाखौँ लाख भ्रष्टाचार, करोडौँ भ्रष्टाचार गरेर देशै बेत्ताखेरि चाहिँ केही नहुने। दुर्गा प्रसाईले दुई चारवटा शब्द हामीलाई त मनपर्छ, अर्ग्यानिक भाषा दुर्गा प्रसाईको।
दुर्गा प्रसाई अब तपाईँहरू सडकमा आन्दोलन गर्दा दुर्गा प्रसाईले न्याय पाउँछ नि त,
कस्तो दुर्गा प्रसाईलाई किन न्याय? हामीले त यहाँ 3.5 करोड नेपाली जनतालाई न्याय, दुर्गा प्रसाईले न्याय त पाइहाल्नुहुन्छ नि। के भएको छ र लगेर राखेको छ, एसीमा बस्नु भएको छ, खानु भएको छ, उयो एउटा एक्सर्साइज गर्न पाउनु भएको छैन, त्यो एक दुई दिन थुनेर केही हुँदैन।
अदालतमा म्याद थपिरहेको छ, अब 3 दिन थप भयो।
होइन, यो अदालतले म्याद थपेर केही हुँदैन क्या। 3 दिन 6 दिन भनेको मान्छे दसौँ वर्ष जेल बसेर त आउँछन् एउटा नेता हुनलाई भने 2-3 दिन थुनेर केही पनि हुँदैन।
अब यो आन्दोलन चाहिँ के को लागि त नि?
यो आन्दोलन भनेको दुखी गरिब असहाय अशक्त सर्वहारा भुइँ मान्छेको लागि हो, यो व्यवस्था परिवर्तन गर्नको लागि हो, यो देशमा उद्योग कल कारखानालाई खोल्नलाई हो, यो देशका भ्रष्ट कर्मचारी दलाल यी नेताहरूलाई तपाईँको चाहिँ फाँसी दिएर टुडी खेलमा झुन्ड्याउनलाई हो र दुर्गा प्रसाईलाई हिरासतबाट चाहिँ मुक्त गराउन हो। किनभने सत्य दुर्गा प्रसाईले गलत गरेको थियो, नचाहिँदो कुरा काम गरेको थियो भने हामी पनि उहाँको समर्थनमा आउँदैन थियौँ। तर दुर्गा प्रसाई सही छन्, उहाँले गलत गरेको छैन भनेर यी जनताहरू सडकमा आएका हुन् र लाखौँ लाख जनताहरू यो काठमाडौँ आउँदैछन्। अब यो दसैँ छ नि, देशभरिका मान्छेले यो काठमाडौँमा मान्छन् र सिंहदरबारभित्र हामी दसैँ मनाउँछौँ। योचोटि मार हामी सिंहदरबारभित्र हान्छौँ।
हस्, धन्यवाद।
हस्।
हामी अहिले 3 दिन भइसक्यो दुर्गा प्रसाईको लागि।
हो,
आज हाम्रो मान्छे विरोध र्याली हुँदैछ। हाम्रो मान्छे अब मेचीदेखि महाकाली अब ओहिरिँदैछ,
यही हो मान्छे मेचीदेखि महाकालीसम्म गइरहेको मान्छे यति नै हुन्।
होइन आउँदैछन्। तपाईँले हिजो पनि अब हाम्रो मान्छे भनेको यो ठाउँ अब टेक्ने ठाउँ हुँदैन।
कहाँ आइपुगे यतिखेर, कहाँ आउँदैछन्,
अब कस्तो कुराहरू हुन्छ तपाईँ?
कहिलेदेखि,
अब हाम्रो 3 दिनदेखि आन्दोलन छ। हिजो हाम्रो दुर्गा प्रसाई छोडेन। अब मेचीदेखि महाकालीका सबै अभियन्ताहरू अब यहाँ झर्दैछन् माइती घरमा।
कहिले कहिले झर्दैछन्?
आज झर्दैछन् हाम्रो, आज झर्दैछन् हाम्रो।
आज
अब यहाँ 20औं 50औं हजार मान्छे भोलिसम्म हाम्रो यहाँ ठेक्ने ठाउँ हुँदैन माइती घरमा दुर्गा प्रसाईको लागि।
के का लागि? दुर्गा प्रसाईको रिहाईको लागि।
दुर्गा प्रसाईले आज रिहाईको लागि।
दुर्गा प्रसाईलाई अहिले मुद्दा लागेको छ, जिल्ला अदालतले पक्राउ गरेको छ, अदालतमा केस चलिरहेको छ। तपाईँहरू दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्छ भनेर आन्दोलनमा हुनुहुन्छ। अझ देशै ठप्प गर्ने, कब्जा गर्ने अवस्थामा हुनुहुन्छ तपाईँहरू, होइन?
अब त हाम्रो स्थिति त्यही हो। अब हामीले दुर्गा प्रसाईलाई किनभने यिनीहरूले फसाउनु खोजिरहेको छ। यो मदन भण्डारी मार्या राजा मार्या देश हो यो।
कसरी फसाउनु खोज्यो दुर्गा प्रसाईलाई?
तर हामीले दुर्गा प्रसाईलाई चाहिँ हामी जसरी भए पनि हाम्रो आन्दोलन गरेर हुन्छ, मेचीदेखि महाकालीसम्म मान्छे आएर हुन्छ। हामीले दुर्गा प्रसाईलाई अब छुट्याएरै छाड्छौँ। अब हामीले
दुर्गा प्रसाईलाई जुन किसिमको मुद्दा लागेको छ नि त्यो विषयमा तपाईँहरू जानकार हुनुहुन्छ। कानुनको पालना त सबैले गर्नु पर्यो नि, होइन र?
कसरी कान झुटो मुद्दा लाएर हुन्छ, फसाएर हुन्छ दुर्गा दाईलाई?
कसले फसायो दुर्गा प्रसाईलाई?
यो फसाउने मान्छे अब निस्किँदैछन् नि, किन फसाउने दुर्गा? दुर्गा दाईले के रन्डीबाजी गरेर हिँडेको छ आज दुर्गा दाईलाई फसाउनको लागि? कस्तो कुराहरू हुन्छ तपाईँहरू? दुर्गा दाईले कसले के गरेको छ यहाँ? दुर्गा दाईले फसाइरहेको छ यहाँ। हामी छोड्दै छोड्दैनौँ। अब दुर्गा प्रसाईलाई फसाउने यहाँ महिला छन् भन्ने सुनिरहेको, जो दुर्गा प्रसाईको विषयमा फसाउँदै हामी त्यसलाई छोड्दै छोड्दैनौँ।
दुर्गा प्रसाईलाई कसले फसाएका छन्
अब
भनेपछि तपाईँहरूको विचारमा दुर्गा प्रसाईलाई झुटो मुद्दा लगायो, षड्यन्त्र रचियो, फसाइयो भन्ने नै हो।
झुटो मुद्दा लगाएको यो, झुटो मुद्दा लाएर फसायो दुर्गा प्रसाईलाई यहाँ। कस्तो कुराहरू हुन्छ तपाईँहरू यहाँ? दुर्गा प्रसाई भनेको गरिब भई मान्छेलाई बचाउने मान्छेले आज के दुर्गा प्रसाईले नराम्रो गरेर हिँडेको हुन्छ यहाँ? हेर्नुहोस् हाम्रो आन्दोलन चर्क्या चर्कै छ अब यहाँ।
तपाईँहरूको यति प्रदर्शनले दुर्गा प्रसाई रिहाई हुनको लागि त्यो दबाब पुग्छ त?
के यो भनेको टेलर हो के? कस्तो कुरा गर्नुहुन्छ के? ठाउँ ठाउँमा गरेका छैनन् मान्छेले। अब हामीले गर्ने भनेको काठमाडौँ हो कि? अब सबै मान्छे अब यहाँ आउँछन् हाम्रो, अब यहाँ आएर गर्छन् यहाँ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अब हाम्रो भनेको माइतीघर मण्डलमा आज अब चर्किन्छ कि यहाँ? कस्तो कुरा गर्नुहुन्छ?
यहाँ आन्दोलन अब चर्किन्छ, कुनै पनि हालतमा दुर्गा प्रसाई रिहाई हुनैपर्छ भन्ने कुरा।
हाम्रो दुर्गा प्रसाई रिहा हुनुपर्छ।
तपाईँहरूको आन्दोलनको कति हदसम्म अगाडि बढ्छ तपाईँहरूको आन्दोलन?
जबसम्म दुर्गा प्रसाई रिहा हुँदैन नि हाम्रो माइती घरमा आन्दोलन भइरहन्छ। हामी यो दसैँ तिहार भन्दैनौँ। जुन दिन हाम्रो दुर्गा प्रसाई निस्किन्छ नि हाम्रो त्यो दिन भनेको विजय जुलुस हुन्छ।
दुर्गा प्रसाई निर्दोष हुनुहुन्छ, दुर्गा प्रसाईलाई झुटो मुद्दा लाएर फसाइयो भनिरहनु भएको छ तपाईँहरूले। भोलि त्यही अनुसारले कानुनले फैसला गर्ला नि त। कानुनमाथि विश्वास छैन तपाईँहरूलाई, अदालतमाथि विश्वास छैन तपाईँहरूलाई।
कानुन के यो सबै यो सरकारहरूले किनेको यो देशमा कानुन भएको देश हो। आज गरिबको लागि बचाएर हिँड्ने दुर्गा प्रसाईले आज दुर्गा प्रसाईलाई फसाउन मिल्छ यिनीहरूले? कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूले बुझेको छैन। आज कतिजना लासहरू लिएर आएको छ, कतिजना पीडितहरू दुर्गा प्रसाईले बचाएको होइन यहाँ। दुर्गा प्रसाई जस्तो भगवान् एउटा मान्छेलाई आज फसाउन लागिरहेको छ यहाँ। हामी छोड्दै छोड्दैनौँ हामी यहाँ। हाम्रा मान्छे उत्रिरहेको छ यहाँ। आज हेर्नुहोस्, भोलि हेर्नुहोस्, माइती घरमा टेक्ने ठाउँ हुँदैन यहाँ। अब यहाँ सुरक्षाकर्मीलाई पनि छेक्नलाई अब धौ धौ हुने दिन अब हामी निकाल्दैछौँ यहाँ। कति दिन छेक्छ यहाँ? कस्तो दिन छेक्छ हामीले यहाँ? हामीले छोड्दैनौँ अब यहाँ। जुन दिन हाम्रो दुर्गा प्रसाई रिहा हुन्छ नि हाम्रो त्यो दिन भनेको विजय जुलुस हुन्छ यहाँ, विजय जुलुस हुन्छ यहाँ।
भनेपछि दुर्गा प्रसाईको लागि जे पनि गर्न तयार तपाईँहरू।
दुर्गा प्रसाईको लागि हामी ज्यान दिने मान्छे आज निस्केका छन्। अब यहाँ आउँदैछन् मान्छे यहाँ, हामी छोड्दैनौँ नि। अब दुर्गा प्रसाईले त झुटो मुद्दा लाएर फसाएको छ। चोरको शैलीमा लगेर गेटबाट यसरी लगेर लाने मान्छेलाई नि मान्छे भनिन्छ हामी यहाँ। प्रशासनले त्यसो गर्न मिल्छ? दुर्गा प्रसाईले त फसाउन खोजिरहेको छ, षड्यन्त्र गरिरहेको छ यहाँ, मुद्दामाथि मुद्दा थपिरहेको छ यहाँ दुर्गा प्रसाईले। दुर्गा प्रसाईले के बोलेको छ? नराम्रो कुरा के बोलिरहेको छ उहाँले? उहाँले राम्रो कुरा बोलिरहेको छ। आज 17%को ब्याज आज 9% 7% ब्याजमा ल्याएको छ, ल्याएको छैनन् दुर्गा प्रसाईले। तपाईँहरूको पनि ऋण होला। आज तपाईँहरू 7% ब्याजमा छैन तपाईँहरू। दुर्गा प्रसाईले कतिको लागि राम्रो काम गरिरहेको छन् कसैले बुझेको छ यहाँ? हामी ज्यान दिन तयार छौँ, दुर्गा प्रसाईलाई हामी निकालेरै छोड्छौँ। हेर्दै जानुहोस् कति दिन लड्छ। दुर्गा दाइले भने त 24 दिन थुन, 25 दिनको दिन फेरि के हुन्छ भन्ने कुरा त त्यो अब हामीले देखाउनै बाँकी छ क्या यहाँ।
भने 24 दिनभित्र, 24 दिन पनि तपाईँहरू भित्र बस्न दिनुहुन्न दुर्गा प्रसाईलाई।
कहाँ दिन्छौँ हामी? हामीले त यो टेलर देखाउँदै देखाउँदै गएको यहाँ। हेर्नुहोस् न कतिजना चिल्लाइरहेछ यहाँ। जुन दिन दुर्गा प्रसाईलाई 3 दिनमा रिहा हुन्छ, आज निकालेको छैन। हामी छोड्दै छोड्दैनौँ।
हस्, हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।
मेरो नाम रमेश कटवाल हो।
तपाईँ कहाँदेखि आउनुभएको आज यो आन्दोलनमा?
मेरो घर मोरङ हो,
मोरङ। अहिले तपाईँ काठमाडौँमै भएर आउनुभयो कि मोरङदेखि नै आउनुभयो?
म काठमाडौँमै छु अहिले,
हजुर, तपाईँ यो अभियानमा पनि हुनुहुन्छ, दुर्गा प्रसाईको अभियानमा?
म अभियानमा पनि छु।
अब अहिले तपाईँहरू यहाँ आन्दोलनमा उसरी प्रदर्शनमा आउनुभएको छ दुर्गा प्रसाईको रिहाईको लागि। दुर्गा प्रसाईलाई के कारणले गर्दाखेरि चाहिँ रिहाई हुनुपर्छ भनेर चाहिँ तपाईँहरू अहिले आन्दोलनमा आउनुभएको छ?
सामान्य कुरा छ, अहिले यो देशमा जति पनि सिस्टम छ सबै भ्रष्ट छ, भ्रष्टाचारले व्याप्त देश छ। गरिब भुइँ मान्छे, निमुखा, सर्वहारा वर्ग, उत्पीडित वर्गहरू चाहिँ अहिले तलभन्दा तल, तलभन्दा तल गइरहेको अवस्था छ। राष्ट्रका प्रमुख व्यापारीहरू र राष्ट्रमा रहेका प्रमुख नेताहरू, देश चलाउने प्रधानमन्त्री लगायतका मन्त्रीहरूको मात्रै जीवनस्तर माथि उठेको अवस्थामा सामान्य रूपमा यो देशमा एउटा मान्छेको नैसर्गिक अधिकार, जनताले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, बस्न पाउनुपर्छ, शिक्षा पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, स्वास्थ्य पाउनुपर्छ भन्ने कुरा उठाएर दुर्गाजीले एउटा गरिबको जीवनस्तर माथि उठाउनुपर्छ, देशको विकास हुनुपर्छ, देश उन्नति प्रगतिमा जानुपर्छ भनेर आवाज उठाउनु भएको थियो। त्यो कारणले अहिलेको सन्दर्भमा हेर्ने हो भने नेपाल भनेको यति अप्ठ्यारो परिस्थितिमा पुगिसकेको छ। अहिले तपाईँहरूलाई यो पत्रकारहरू हुनुहुन्छ, भोलि तपाईँहरूको पेसा व्यवसाय पनि धराप छ। कुनै चिज काठमाडौँका सटरहरू खाली भएर गएका छन्, मान्छेहरू बेरोजगार भएर विदेश पलायन भएको अवस्था छ। यो सब चिजलाई एउटा सिस्टममा ल्याउनुपर्छ। यो चिजहरूलाई चाहिँ एउटा सिस्टममा ल्याएर देशमै राख्नुपर्छ। देशको युवा शक्तिलाई देशमै राखेर देशको विकास गर्नुपर्छ भन्ने आवाज उठाउनु भएको उहाँलाई चाहिँ सरकारले एउटा अनर्गल आरोप लगाएर अहिले बन्दी बनाएको छ। गरिब निमुखा भुइँ मान्छेको आवाजलाई बन्दी बनाएको अवस्थामा हामी दुर्गा प्रसाईलाई चाहिँ रिहाई गर्नुपर्छ, यो अभियानका संयोजक दुर्गा प्रसाईज्यूलाई चाहिँ रिहाई गर्नुपर्छ भनेर सशक्त रूपमा आन्दोलित छौँ।
अब दुर्गा प्रसाईलाई रिहाई हुनुपर्छ, दुर्गा प्रसाईको रिहाईको माग गरेर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, ठिक छ। दुर्गा प्रसाईकोले उठाउनु भएको अभियानको विषयमा तपाईँहरू सहमत हुनु होला, त्यो छुट्टै कुरा रह्यो। तर उहाँलाई जुन किसिमले अहिले विभिन्न मुद्दामा पक्राउ गरिएको छ नि, तपाईँहरू कानुनको पालना गर्नुहुन्न, कानुनलाई मान्नुहुन्न, कानुनमाथि विश्वास छैन तपाईँहरूलाई, अदालतमाथि विश्वास छैन।
हामीले कानुनी राज्यको अवधारणालाई सधैँ मानेकै हो, तर यथार्थ त्यो होइन, यथार्थ त्यो होइन। कानुनको नाममा अहिले नेपालको कानुनलाई कसरी हेर्नुहुन्छ तपाईँ? कानुनको नाममा विभिन्न खाले सुनचोर छुटेका छन्, तस्कर छुटेका छन्, नेपालीलाई भुटानी बनाउने छुटेका छन्। एउटा सामान्य साइबर क्राइमको कुरा, सामान्य साइबर क्राइम त्यो पनि योभन्दा धेरै अगाडि उठिसकेको कुरालाई यस्तो पनि हुनसक्छ है, गरेको हुनसक्छ है, त्यस्ता मान्छेहरू पनि अहिले नेपालमा छन् है भनेर भनेकै भरमा त्यसलाई नै अपराध बनाएर दुर्गाजीले गाली गर्नुभएको थियो त, दुनियाँ कुराहरू गर्नुभएको थियो, धेरै कुरा थिए, त्यसमा पनि त लाग्थ्यो होला नि त साइबर। तर एउटा के भने सरकारले गर्दाखेरि यसको नेगेटिभ असर जान्छ भनेर एउटा महिलालाई उठाएर षड्यन्त्रकारी तरिकाले चाहिँ एउटा महिलालाई उचालेर महिलाबाट मुद्दा हाल्न लाएर यो अभियानलाई तुहाउने सरकारको एउटा षड्यन्त्र हो यो।
यसो षड्यन्त्र रचेर नियोजित ढङ्गले दुर्गा प्रसाईलाई पक्राउ गरियो भन्ने नै हो तपाईँहरूको ठम्याइ।
एकदम 100% यसमा कुनै चान्स छैन।
अब तपाईँहरू कति हदसम्म अगाडि बढ्नुहुन्छ दुर्गा प्रसाईको रिहाईको लागि?
एउटा कुरा सुन्नुहोस्, सामान्य रूपमा आन्दोलन भनेको आफै बस्छ, यो चेन हो, यो बिस्तारो बढ्दै जान्छ होइन। हामीले कानुनलाई पनि मान सम्मान गर्ने भएकोले कानुनी रूपमा यसको उपचार पाइन्छ भन्ने कुरामा विश्वस्त छौँ। अहिले हामीले शान्तिपूर्ण आन्दोलन किन गर्दैछौँ भन्दाखेरि हामी यो सामाजिक दबाब, यो जनताको आवाजलाई चाहिँ न्यायालयले पनि सुन्नुपर्छ भन्ने हो र उहाँ निरपराध मान्छेलाई अपराधी बनाउनु हुँदैन, उहाँलाई तुरुन्त बाइज्जत रिहा गर्नुपर्छ भन्ने हाम्रो माग हो। तर आन्दोलन भन्ने चिज कस्तो हुन्छ भने भोलि सरकार फेरि यसरी नै दमनमा उत्रेर जान्छ भने यो आन्दोलनको स्वरूप कस्तो हुन्छ भनेर न हामीलाई थाहा छ न सरकारलाई थाहा छ।
जो आन्दोलनको स्वरूप भोलिको दिनमा जस्तो सुकै पनि हुनसक्छ र तपाईँहरू जति हदसम्म जुनसुकै हद पनि पार गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ अब आन्दोलनको?
ए बाबा, हामी खाना पाउन छोडिसके, जनताले लाउन पाउन छोडिसके, आज त्यसै पनि मर्नु छ, भोकै पनि मर्नु छ, भोलि पनि मर्नु छ, पर्सि पनि मर्नु छ भने देशको लागि केही गरेर मर्न त जनताहरू त तयार छन्। अहिले हामीले रोकेको छौँ काठमाडौँमा, जनतालाई नआउनुहोस् भनेका छौँ। काठमाडौँ अहिले तपाईँहरू नआउनुहोस्, यहाँ अहिले शान्तिपूर्ण तरिकाले पनि गर्नुपर्छ भनेर। अहिले त लाइनका लाइन काठमाडौँ आउनलाई बाहिर जिल्लाहरूबाट तछाड र मछाडको अवस्थामा हामीले कन्ट्रोल गरेर राखेका छौँ।
तर सरकारले यसलाई हाम्रो कमजोरी सम्झिन्छ भने यो सरकारको कमजोरी हुनसक्छ। देश दुर्घटनामा गयो भने त्यसको सम्पूर्ण जिम्मेवारी र सम्पूर्ण जवाबदेही यही सरकारले लिनुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
बाट हो मोरङको, अहिले त विराटनगर हो मोरङको सदरमुकाम होइन, पहिले पुरानो सदरमुकाम रङ्गेली, त्यहाँको म रङ्गेली इन्चार्ज पनि हुँ यो अभियानको हो रङ्गेलीको।
यो अभियानको इन्चार्ज पनि हुनुहुन्छ तपाईँ। अहिले मोरङदेखि नै आउनुभएको हो कि यता काठमाडौँ बसी बसायो तपाईँको?
हजुर होइन, म मोरङदेखि नै आएको। म हिजो हामी आएको, हामी 30-35 जना आएको छौँ हिजो मोरङदेखि।
हजुर, तपाईँहरू यो आन्दोलनमा अहिले काठमाडौँ आउनुको कारण भनेको दुर्गा प्रसाईलाई रिहाईको माग गर्नको लागि हो।
होइन, एकदम दुर्गा प्रसाई भनेको अहिले तपाईँको देशलाई चाहिएको एकदम मान्छे हो। किनभने तपाईँ हामी हेर्न सक्छौँ नि, केपी ओली, प्रचण्ड, शेरबहादुरहरू त डुबाइ नै सके, डुबाएका पनि छन्। किनभने एउटा नेपालीहरूले एकदम मेहनत गर्छ, कमाउन 35-40 हजार रुपियाँ महिनाको कमाउन यति गाह्रो भएको छ होइन। यिनै चोरहरू, यिनै चोर नेताहरूले गर्दाखेरि हिजो अस्ति आएका यी माडवाडीहरू कालो धन्दा गरेर अहिले महिनाको कम्तीमा पनि 1 करोडभन्दा बढी कराउँछन्। नेपालीहरूको आर्थिक अवस्था हेर्नु दिनादिन छ। नेताका छोराहरू हेर्नु, नेताका बुढीहरू हेर्नु कहाँ छन्, नेताका आसेपासे भान्जा भान्जी भतिजा यी सबै कहाँबाट कहाँ छन् हेर्नु। अहिले हेर्नु न, अलिक मेहनत गर्ने आर्मी पुलिसको तलब 30 देखि 35 छन्, घुस खाएनन् भने इन्सपेक्टर रोसिया डिएसपी 35-40 हजार तलब छ होइन। जबकि देशका राष्ट्र अहिले हामीहरूले यहाँ अलिकति उल्दुल पुदुल गऱ्यो भने उनीहरूले नै हामीहरूलाई भाटा खान्छन्। देशको अवस्था यस्तो छ। देशको अवस्थामा हेर्नु, पहिलो कुरा के भने दुर्गा प्रसाईको बोल्ने सही बोल्ने मान्छेको बोली तितो हुन्छ। उहाँको अलिकति तितो बोली छ, अलिकति ठाडो बोली छ, किनभने उहाँलाई ठग्ने विचार छैन। ठग्न ठगेपछि मुखमा जे आउँछ त्यही बोलिदिनुहुन्छ। केपी ओली जस्तो चिप्लो हुनुहुन्न उहाँ। चिप्लो मान्छेले देश बिगार्ने, खराब लुट्ने मान्छेले मात्रै हो चिप्लो बोल्ने। त्यही भएर
त्यो मुखमा जे आयो त्यो बोल्नको कारणले गर्दाखेरि त उहाँमाथि मुद्दा दर्ता भयो, अहिले पक्राउ पर्नुभयो।
उहाँको ज्यादा त्यो होइन, उहाँ सत्य कुरा बोल्नु भएको।
हेर्नुहोस् त,
उहाँले त्यो भोलि यो म चिप्लो बोलेर प्यारो हुन्छ भनेर होइन, जनताको सत्य जनताको आवाज उठाउनु भएको हो। उहाँदेखि म हेर्नु है,
जस्तो कि दुर्गा प्रसाईले मुखमा जे आयो त्यही बोल्न पाइन्छ, दुर्गा प्रसाई भन्ने बित्तिकै।
होइन मुखमा जे आयो त्यही बोल्न पाइँदैन होइन। तर कस्तो छ भने अहिलेको अवस्थामा नि तपाईँ पनि गाली गर्नुहुन्छ नेतालाई गाउँघरतिर गर्नु, मिडियामा नबोलेका मात्रै हो नि। सो उहाँले खालि यति एउटा हिम्मत गर्नुभएको छ, मिडियामा बोल्नुभएको छ। प्रत्येक गाउँ जानु, यी चोर शेरबहादुर चोर, केपी ओली चोर, प्रचण्ड चोर, फलानो सलानो, यी सबैले देश बर्बाद पारे यी डाकाहरूले प्रत्येकले भन्छन्। खालि तर के छ भने उहाँ अलिकति मिडियामा आउनुभएको पपुलारिटी भएर उहाँको बोली सुनियो होइन। यिनीहरू गाली खाने नायकै काम गर्यो नि त। अहिले देशको कति गरिब देश भइसक्यो भने त रोजगार कहाँ छ? एयरपोर्ट जानु तपाईँ, जतिको मान्छेले यहाँ 70-80 वर्षका मान्छेले देश चलाउनै सक्दैन, हाँक्नै सक्दैन। तपाईँ जस्ता मान्छेहरूको घुँडो छ, भिजो छ विदेश जानमा। यी चोरहरूले ल्याएका होइनन् त यी।
अब तपाईँहरूको यो प्रदर्शनले दुर्गा प्रसाई रिहाई हुनुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ अथवा कतिको दबाब पर्ला तपाईँहरूको यो आन्दोलनले, के छ?
हजुर होइन, यो दबाब पर्छ। यो हेर्नु, देशभरि हेर्नु, यो अलिकति काठमाडौँमा अलिकति कम देखिनु भएको होला, तर धेरै ठाउँमा हुनुहुन्छ मान्छेलाई अहिले जाउँ कसरी जाउँ के गरौँ कहाँ मात्रै भनिरहेछ, नत्र अहिले यो देशव्यापी छ। झापातिर त उग्रै भएछ, मोरङ लालबन्दी सबैतिर भएको छ, सबैतिर छ। अब यहाँ पनि हामी आउँदैछौँ, अझै हिजोभन्दा अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि बढ्ने क्रम छ। उहाँ छुट्नुहुन्छ र छुट्नुपर्छ भने हरेक नेपालीलाई चाहिने अहिलेको अवस्थामा उहाँ नै हो। उहाँले यति ठाडो बोल्नु भएको छ कि यहाँ सानोतिनो बोली नसुन्ने भएर नै एकदम उहाँले आवाज उठाउनै परेको छ दुर्गा प्रसादज्यूले।
अब तपाईँहरूको यो प्रदर्शनले उहाँ रिहाई हुनु भएन भने तपाईँहरूको थप प्रदर्शन कसरी अगाडि बढ्छ?
हजुर हाम्रो प्रदर्शन जारी छ, जबसम्म उहाँ रुवा हुनुहुन्न यहाँ हामी खुन पसिना बगाउनेछौँ हामी यहाँ। किनभने यहाँ हामी दुई चारजनाले खुन पसिना बगाउँदाखेरि यहाँ आम नेपालीलाई उतो हुन्छ भनेकिनी गर्छ। तपाईँहरू न यहाँ कति अर्बा पारिसक्यो, तपाईँको यहाँ कति अन्याय गरिसके। बालेन शाह क्रेज छ, बालेन शाहको बोली दबाउन खोज्दैछन्। अरू अरू कतिको हेर्नु, राम्रा मान्छेलाई त यहाँ गर्नै दिँदैनन्। अब बालेन शाहले तपाईँको त्यही सुन्धारा न्यु रोडको फुटपाथको केसमा हेर्नु गर्न दिँदैन, त्यहाँ पनि सबै गरे भनेपछि अहिले पनि हामी बोलेनौँ भने हामी देश सखापै हुन्छ क्या। एकदम नेपाल भन्ने देश थियो मात्रै भन्ने हुन्छ, राजाहरूले नै गर्छ। तब हामी त्यस्तै 20, 25, 30, 35 हजार तलबमा महँगी बढेको बढेछ, त्यति नै तलबमा हामी नेपालीको अवस्था गरिबको गरिब हुने हो।
हस्, धन्यवाद यहाँलाई।
यो युगमा हजुरको पुराना नेताहरूलाई साइड लगाएर युवाहरू धारमा आउनुपर्छ र देशलाई चाहिँ विकास गर्नुपर्छ। उखान टुक्का धेरै भयो। उखान टुक्का एउटा कमेडी कार्यक्रममा, कुनै एउटा हाँसो कार्यक्रममा बरु चाहिँ त्यो इनर्जी खर्च गर्यो भने इन्टरटेनमेन्ट हुन्छ, यो इन्टरटेनमेन्ट गर्ने जमाना होइन, या रोजीरोटीको हजुरको जमाना छ। कुरा त्यति हो सर। तर यो पक्राउ एकदम अवैधानिक,
तपाईँले स्किप गर्नुभयो नि, मैले रवि लामिछानेको कुरा सोध्दैछु, तपाईँ त घर दैलोमा माननीय सोभिता गौतमको त
स्किप गरेको छैन हो, उहाँले ल्याउनु भयो, सुध्रेर जाउन्, उनीहरूले बुझुन् जनभावनाले के भन्छ। रवि केही होइन, रविलाई रवि बनाउने यही हो, बालेनलाई बालेन बनाउने यही हो, प्रचण्डलाई प्रचण्ड बनाउने पनि यही हो, यही आम जनसमुदाय। बुझ्नु भएन के? त्यति कुरा अब के भन्नुहुन्छ भन्नुहोस् प्रश्न।
एकहोरो पेले भन्छ नि त अहिले रवि लामिछानेलाई चाहिँ पक्राउ गर्न खोजे भन्ने खालको कुरा आइरहेको छ। जसरी तपाईँ दुर्गा प्रसाई पक्राउ परे रिहाई गर्नुपर्छ भन्नुहुन्छ नि, अहिले त्यस्तै
जतिसुकै झुट्टा मुद्दा लाएर जोसुकै हाम्रा अभियन्ताहरू यी मात्रै छैनन्, हेमराज लगायत यो बब्लुहरू, गुप्ताहरू, अन्य धेरै साथीहरू छ, खड्काहरू छ, धेरै युवाहरू छन्। हेर्नुहोस्, अब परिवर्तन हुन्छ र परिवर्तन गर्नुपर्छ। परिवर्तन कसले गर्ने? यही क्यामेराले गर्ने हो। हामी भन्छौँ नि, पुलिसको लाठी गोली केहीबाट पनि डर्दैन, हामी छाती फर्काएर हामी अगाडि बढ्छौँ। यो हामीलाई एकदमै दुःख लागेको छ। अमानवीय शैलीले जुन पर्खालबाट यस्तो तपाईँको जम गरेर पूर्वपट्टि पर्खालबाट म पनि गाउँमा गएको बेला पर्या हो, हातपाई हुन्थ्यो त्यो बेलामा प्रहरी प्रशासनसँग।
त्यसो गर्न पाइन्छ र प्रहरीलाई, ड्युटीमा खटिएको प्रहरीलाई, राष्ट्र सेवकलाई
होइन, त्यो कुरा होइन। एउटा हेर्नुहोस् सर, हेर्नुहोस्, तपाईँको क्यान्सर सर्भाइभल गर्ने के आतङ्ककारी हो? दुर्गा प्रसाई आतङ्ककारी हो, भ्रष्टाचारी हो, तस्करी हो, माफिया हो। यिनीहरूले माफिया हो भनेर प्रचार गरे।
माफिया त भने त,
भन्न त यो दुनियाँमा कसले के भन्छ, तर हामीले यसले सोचेर सोच्नु पर्यो, यसले हो कि होइन।
त्यही त मेडिकल माफिया भन्छ नि त उहाँलाई त, आरोप त लागे।
माफिया त भइहाल्यो नि, करोडौँको सामान किनाइदिन्छ, अनुमोदन दिँदैन। यिनीहरूलाई के तेल लाउने? दुर्गा प्रसाईले अलिक गलत नबोल्नु होइन, तेल लगाइदिने यिनीहरूलाई त ढुङ्गामा छिट्नुपर्छ भन्छु म, अलि असभ्य होला। त्यति तपाईँको चाहिँ नि गैर कानुनी भइरहेछ। हेर्नुहोस् त, घर घरमा चुलो बलेको छैन, घर घरमा चुलो बलेको छैन, बिहा गर्न पाएको छैन, 3 वर्षपछि छोरा गएको छ, त्यसपछि बुहारी गएको छ। तपाईँको जति भन्यो यहाँ बहुत कडा हुन्छ होइन, यो एकदम दुःखदायी कुराहरू छन्, धेरै दुःखदायी। अब जनताले बुझ्यो, यिनीहरूका टुक्का उक्खा हुक्काले केही पनि फरक पर्दैन।
सुन्नु न, यहाँ कुनै प्रसाई, कुनै ओली अथवा कुनै प्रचण्डदेखि कुनै लामिछानेको सपोर्ट विरोध भन्दा पनि यो देशमा त समग्र सुशान्ति चाहिएको छ नि त, रोजगारी चाहिएको छ नि त।
सुशान्ति चाहिएको छ। दुर्गा प्रसाईले यो अभियान जुन सञ्चालन गरेको छ नि,
कसले ल्याउँछ भनिदिनुहोस् त, कसरी ल्याउनु पर्छ त यो?
जनता एकजुट त हुनैपर्छ हजुरको। हामी एकजुट हुन, एउटा अवेरनेस ल्याउनलाई एउटा
कुन क्रान्ति आवश्यकता हो त? रवि लामिछानेको जस्तो निलो क्रान्ति हो कि अर्को छुट्टै 84को क्रान्ति हो कि चुनावबाट क्रान्ति हो कि
हामीले अहिलेको यो हामीले धेरै देख्यौँ जनयुद्धकालमा।
फास्ट ट्र्याकको क्रान्ति हो कि के हो?
अब म तपाईँको ट्र्याकमा, प्रश्नको ट्र्याकमा अब राम्रोसँग आएँ। हेर्नुहोस्, हामीले धेरै गोला र बारुद देख्यौँ, धेरै रगतहरू देख्यौँ, छटपटाइएका लासहरू पनि देख्यौँ। छटपटाएका लासहरूलाई फालेको पनि तपाईँले सुन्नुभयो होला। किनभने अब धेरै कुरा हामी त्यो छैनौँ, तर यिनीहरू सच्चिनेवाला छैन। यो गभर्मेन्टमा जो बसिरहेछ, यिनीहरूले सोचिरहेछ 84सम्म हामीलाई अनुमोदन गरे। यिनीहरू निर्वाचित भएको भोलिपल्टदेखि यिनीहरू गद्दारी गरिरहेछ देशलाई भने यिनीहरूलाई भुइँमा पछार्नुपर्छ। मेरो भनाइ यति हो हजुरको, एकदमै यति नै हो।
त्यही भएर राम्रै गरेका रहेछन् र त अहिलेसम्म सत्तामै छन् होइन त, पदमै छन्,
राम्रो गर्ने, उल्टोबाट राम्रो गर्ने। अब कस्तो राम्रो गर्ने हो जनताले? म त चाहन्छु, हृदयदेखि म भन्छु, सकभर यो देश बुद्धको देश हो, हिसार्नु पछार्नु लडाउनु त्यो चाहिँ बङ्गलादेशको जस्तो अन्य अन्य देशहरूको जस्तो चाहिँ यहाँ नहोस्। कुरा बुझ्नु भएन के? श्रीलङ्काको जस्तो केस नहोस् यहाँ। कुरा बुझ्नु भएन के?
शान्तिपूर्ण तरिकाले नै।
शान्तिपूर्ण होस्, यिनीहरू मान्नेवाला छैन। तर यसको नतिजा मलाई लाग्छ होइन, मैले पनि हेरिरहेको छु, नतिजा नराम्रो हुन्छ, युवाले मान्दैन, म त मान्दैन। समात्नु छ भने समाते हुन्छ, भन्नु मतलब छैन।
यो मञ्चबाट, यो माइती घरको साझा मण्डलाबाट, माइती घरको यो साझा थलोबाट तपाईँ
हजुर, तपाईँ बगिराख्नुहोस्, जनताले पहिला जस्तो साथ दिएको छ त्यो साथ पाउँछ। तपाईँ नेपाली भूमि, नेपाली माटो, नेपाली जनताले जे बोल्छ त्यो बोल्नुहोस्। तपाईँको विचार आज तपाईँले त्यहाँ पुर्याउने बित्तिकै तपाईँले जे बोल्दै त्यो हुँदै हुन्छ भन्ने छैन। घन्टी घन्टी फुट्छ फेरि। रवि लामिछानेलाई यहीँबाट म भन्छु, घन्टी हामी जस्ताको रगत र पसिना त्यहाँ होला, रगत नहोला पसिना होला। कुरा बुझ्नु भएन कि? सचेर जाऊ, रवि केही होइन। रविले काम गरोस् भनेरै हामीले त्यहाँ पठाएका हौँ। रविलाई मेरो कुनै गाली गलौज छैन। उहाँले पनि देश बनाउने अभियानमा जनभावना के छ, नेपाली माटोले के बोलिरहेछ, त्यो अनुसार चलिदिनुहोस्, नत्र तपाईँ पनि फेरि नराम्रोसँग साइड लाग्नुहुनेछ। तमाम घन्टी पार्टी एबिसी अल टु अललाई भनिरहेको छु म। हामीलाई कसैसँग लेना देना छैन। दुर्गा प्रसाईको यो अभियानमा हामी स्वच्छ हिसाबले आएको हौँ। हामीलाई केही त्यो लालुपाते हुन्छ नि हजुरको, नो वे, हामीलाई मतलब छैन। हामी जो सत्यको लागि लडिरहेछ हामी उनको पक्षमा छ।
अनि कुनै पनि एउटा चेलीले कुनै पनि एउटा चेलीले त मुद्दा हालेर चरित्र हत्या भयो भनेको रहेछ नि त, त्यो चेलीको पनि त मर्म बुझिदिनु पर्ला नि त।
यी चेलीहरूको मर्म हामी नबुझ्ने, दुर्गा प्रसाई मर्म नबुझ्ने अपराधी के तपाईँहरूलाई लाग्छ कि उनी अपराध गर्न यो दुनियाँमा आएका हुन्? क्लियर हुनुहोस्, क्लियर हुनुहोस्। यहाँ अनेक लान्छन्, भोलि रविलाई लाग्ला, भोलि तपाईँको यो बालेनलाई लाग्ला, एबिसी।